नमस्कार। आज हामी एउटा रोचक विषयमा कुरा गर्दैछौँ। एक श्रोताले पठाउनु भएको सामग्री छ, टुहुरी सिरियलको भाग 190 को समीक्षा गर्ने एउटा अनलाइन स्क्रिप्ट।
ए हो, टुहुरी त निकै चलेको सिरियल हो नि।
हो, उहाँको चासो थियो कि यस्ता समीक्षाले मतलब दर्शकलाई कसरी तान्छन्, कथालाई कसरी प्रस्तुत गर्छन्। आउनुस्, अलिकति गहिरिएर हेरौँ न त।
हुन्छ, हेरौँ न।
यो स्क्रिप्ट सुरुमै के रे एउटा हुक प्रयोग गर्छ, मतलब कथाको सबभन्दा चाखलाग्दो, अलिकति नाटकीय अंशलाई अगाडि ल्याएर दर्शकलाई अन्ठ्याउने तरिका।
हो, त्यो त आजकल अनलाइन सामग्रीमा चल्छ नि। र यो स्क्रिप्टले छानेको हुक त झन् निकै बलियो रहेछ, मैला र बिनिशाले घर छोड्ने निर्णय।
अँ अँ
सिरियलको नियमित दर्शकका लागि त यो खै पक्कै पनि एकदमै अप्रत्याशित मोड हो।
एकदम।
अनि स्क्रिप्टले सुरुमै प्रश्नहरू सोधेर त्यो रहस्य झनै बढाउँछ क्या, जस्तो किन घर छोडे, कसले बाध्य बनायो होला, बिनिशा कहाँ गइन् होला, यस्तो।
ए, त्यसले दर्शकलाई तत्कालै उत्तर खोज्न उत्सुक बनाउँछ, होइन त?
हो नि, त्यो त अनलाइन सामग्रीका लागि भन्नुहोस् न एकदमै महत्त्वपूर्ण रणनीति नै हो।
एकदमै। अब स्क्रिप्टले त्यो घटनासम्म कसरी पुग्यो भनेर देखाउँछ नि। भाग 199को सुरुमा घरभित्रको त्यो तनाव अनि मैला र बिनिसा बीचको अलिकति मतभेद, त्यसलाई चित्रण गरेको समीक्षाले बताउँछ। अनि आउँछ त्यो खास क्षण जब मैला भन्छन्, म यस घरमा अब बस्न सक्दिनँ। अनि बिनिसाले पनि मैला जाँदैछिन् भने म पनि उसैसँग जान्छु भनेर साथ दिने निर्णय गर्छिन्।
हो, स्क्रिप्टले यसलाई खालि घटना वर्णन मात्र गरेको छैन होइन, यसलाई त कथाको नयाँ मोड भनेर महत्त्व दिएको छ।
हो नि।
हो, र त्यो नयाँ मोडलाई अझै अर्थपूर्ण बनाउन स्क्रिप्टले त्यो भावनात्मक द्वन्द्वमा, मतलब इमोसनल कन्फ्लिक्टमा निकै जोड दिएको जस्तो लाग्यो मलाई।
कसरी?
समीक्षाले देखाउँछ नि, परिवारका सदस्यहरूले यसलाई कसरी अवज्ञा वा अपमानको रूपमा लिए भनेर।
ए।
अनि एउटा संवादलाई त विशेष जोड दिएको छ, जस्तो कुनै पात्रले भनेको, तिमीहरूलाई थाहा छैन मैले यो घर बचाउन कति मेहनत गरेँ, किन अहिले यस्तो गरिँदैछ?
अँ अँ
यसले के देखाउँछ भने समीक्षा केवल घटना मात्र बताइरहेको छैन, त्यो पात्रहरूको भित्री पीडा, त्यो टकरावलाई सतहमा ल्याएर दर्शकलाई अलिकति इमोसनली कनेक्ट गर्न खोजिरहेको छ।
त्यो त हो। त्यो भावनात्मक टकरावपछि स्क्रिप्टले कथालाई झनै के रे निर्णायक बिन्दुमा पुर्याउँछ, जब परिवारले रोक्न खोज्छ, उनीहरू फर्कन मान्दैनन्।
रोक्न त खोज्छ नै।
खास गरी मैलाको अडान, यदि यहाँ सम्मान र भरोसा छैन भने म फर्कन तयार छैन। समीक्षाले यसलाई खालि जिद्दीको रूपमा मात्र होइन कि बरु एउटा नयाँ शक्ति, आत्मसम्मानको खोजी जस्तो देखायो, होइन?
हो, ठ्याक्कै, नयाँ शक्ति र आत्मसम्मानको खोजीको रूपमा प्रस्तुत गरेको छ। यो प्रस्तुति आफैमा चाखलाग्दो छ नि, होइन र? निश्चय पनि। यसले के देखाउँछ भने समीक्षाकर्ताले त्यो भागलाई कसरी बुझेका छन्। उनीहरूले यसलाई केवल पारिवारिक झगडा मात्रै नहेरेर व्यक्तिगत स्वतन्त्रता र सम्मानको लडाईँको प्रतीकको रूपमा व्याख्या गरिरहेका छन्। तर यहाँ अर्को पक्ष पनि छ है। के यस्तो प्रस्तुतिले घर छोड्ने जस्तो अलि गम्भीर विषयलाई अलि बढी नाटकीय वा हिरोइक पो बनाउँदैन र? यो पनि सोच्नुपर्ने कुरा हो।
राम्रो प्रश्न उठाउनुभयो। अब समीक्षाको अर्को उद्देश्यतर्फ लागौँ न त, त्यो दर्शक संलग्नता।
अँ अँ त्यो त महत्त्वपूर्ण छ आजकल।
स्क्रिप्टले भविष्यमा के हुन्छ होला भनेर प्रश्नहरू सोध्छ। के उनीहरू फर्केलान्? परिवारले के गर्ला, होइन? आगामी भागमा के होला? यसले दर्शकलाई अर्को भाग हेर्न वा त्यसको समीक्षा पढ्न प्रेरित गर्छ जस्तो छ। यो त सिरियलको क्लिफह्याङ्गर जस्तै भयो, तर समीक्षाभित्रै अर्को उत्सुकता।
हो, र त्योभन्दा अगाडि बढेर स्क्रिप्टले त सिधै दर्शकलाई नै प्रश्न सोध्छ नि, तपाईँ सोच्नुहुन्छ मैला र बिनिसाको नयाँ यात्रा कस्तो हुनेछ?
ए हो।
यो भनेको दर्शकलाई निष्क्रिय श्रोता मात्र नबनाएर सक्रिय सहभागी बनाउने प्रयास हो क्या।
आजकल सामाजिक सञ्जालमा यस्तो अन्तर्क्रियाले सामग्रीको पहुँच बढाउन मद्दत गर्छ नि।
एकदम। अनि त्यो थम्बनेलको आकर्षक टेक्स्ट, मैला र बिनिशा घर छोडिँदै स्केर्ड, शीर्षक, ट्यागहरू र अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्न गरिएको आग्रह, यी सबैले के देखाउँछ भने यो समीक्षा दर्शक तान्न र टिकाइराख्न कति योजनाबद्ध रूपमा बनाइएको छ।
भनेपछि यो समीक्षाको मुख्य सन्देश चाहिँ के रहेछ त?
मेरो विचारमा यसले टुहुरी भाग 19लाई विद्रोह, साहस, आत्मसम्मान र खै नयाँ सुरुवातको कथाको रूपमा प्रस्तुत गरेको देखिन्छ। खास गरी मैला र बिनिशाको घर छोड्ने निर्णय र त्यसपछिका सम्भावित परिणामहरूमा केन्द्रित रहेर।
हो, त्यो त हो।
हो, र यसको संरचना पनि त्यही अनुसार डिजाइन गरिएको छ जस्तो लाग्छ। सुरुमा हुकले तान्ने, बीचमा भावनात्मक ड्रामाले बाँध्ने, त्यो निर्णायक मोडले उत्साह थप्ने र अन्त्यमा प्रश्नहरूले अर्को पटकका लागि पर्खाइमा राख्ने।
ए।
यसले सिरियल रिक्याप वा समीक्षालाई कसरी जानकारीमूलक मात्र नभई अलि मनोरञ्जनात्मक र आकर्षक बनाउन सकिन्छ भन्ने एउटा खाका नै दियो। यो केवल घटनाको रिपोर्टिङ मात्रै होइन, कथालाई एउटा निश्चित कोणबाट प्रस्तुत गर्ने कला रहेछ।
साँच्चै नै यो समीक्षा स्क्रिप्टको विश्लेषण त रोचक नै रह्यो। यसले हामीलाई अनलाइन सामग्री कसरी बन्छ भन्ने मात्र देखाएन, एउटा सिरियलको घटनालाई कसरी फरक फरक अर्थ दिन सकिन्छ भन्ने पनि देखायो।
हो नि।
अब अन्त्यमा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। जसरी यो समीक्षाले विद्रोह र सम्मानको खोजी जस्ता विषयलाई यति जोड दिएको छ, के यसले लोकप्रिय नेपाली सिरियलहरूमा, मतलब महिला पात्रहरूको चित्रण वा पारिवारिक सम्बन्धको प्रस्तुतिमा आइरहेको कुनै फराकिलो परिवर्तनको संकेत गर्छ कि के लाग्छ?
त्यो त साँच्चै सोच्न लायक कुरा हो। खै, समयले नै बताउला।